सुदनको कमब्याक पछि झनै निर्मम बनेर निस्कियो बालेन सरकार। मन्त्रीले समातिन प्रधानमन्त्रीकै रफ्तार। यो मामलामा कुलमान भन्दा पनि कडा बनेर निस्किन्। बिजुलीको बिल नतिर्ने अटेरीको सिधै लाइन काटिने, उद्योग बन्द गरिने र मालिकलाई नै पक्राउ गरिने। दिइयो अल्टिमेटम, नाम लिस्ट नै बाहिरियो। सामान्य नागरिकले घरको बिजुलीको बिल 2 महिना नतिर्दा भोलिपल्टै लाइन काटिन्छ। तर देशका नाम चलेका बहुराष्ट्रिय कम्पनी र ठूला व्यापारिक घरानाले वर्षौंसम्म राज्यको करोडौं रुपैयाँ नतिर्दा पनि हिजोसम्म कसैले छुन सक्दैनथ्यो। पहुँच र शक्तिको आडमा सरकारी सम्पत्तिमा सित्तैमा रजाई गर्ने परम्परा थियो, तर अब त्यो दिन सकिएको छ। काठमाडौँको सिंहदरबारबाट अहिले एउटा यस्तो कठोर निर्णय भएको छ जसले वर्षौंदेखि कानूनलाई खल्तीमा राखेर हिँड्ने उद्योगीहरूको निन्द्रा हराम गरिदिएको छ। प्रधानमन्त्री बालेनको निर्देशनपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले राज्यको सम्पत्ति दोहन गरिरहेका देशका ठूला उद्योगीहरूलाई सिधै 7 दिने अल्टिमेटम दिएकी छन्। सन्देश प्रष्ट छ कि 7 दिनभित्र राज्यको ढुकुटीमा बक्यौता जम्मा गर कि त हतकडी लगाउन तयार हौ। यो कुनै सामान्य चेतावनी वा विगतको जस्तो झारा टार्ने चिठी मात्र होइन। तोकिएको समयभित्र बैंक भौचर सहित उपस्थित नहुने उद्योगको लाइन तत्काल काटिनेछ। उद्योग परिसर सिधै सिल गरिनेछ।